यो अहिले हामी धरानको चारकोसे जङ्गलभित्र छौँ। आज धरान 15 दशरथपथ निवासी 71 वर्षीय एक वृद्धको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको छ र उहाँको शवलाई, उहाँ चाहिँ कोरोना सङ्क्रमित हुनुहुन्थ्यो र उहाँको शवलाई जङ्गलभित्र यसरी व्यवस्थापन गर्नको लागि आइएको छ।
अब धरानमा यो सङ्क्रमणको जोखिम भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अन्तिम स्टेजको उपचार गर्ने यसको जुन प्रोटोकल हो सोही अनुसार धरानमा योभन्दा अगाडि धनुषा, सप्तरी, विराटनगरका सङ्क्रमित बिरामीहरू उपचारको क्रममा मृत्यु भएको थियो। धरानमा चाहिँ धरानकै नगरवासी आज चाहिँ नि बित्नु भएको छ। त्यसो भएको हुनाले धरान उपमहानगरपालिकाको चाहिँ यो आफ्नो कर्तव्यभित्र पर्ने भएको हुनाले उक्त डेड बडीलाई धरान उपमहानगरपालिकाले जिल्ला प्रशासन, इलाका प्रशासन, हाम्रो प्रहरी, नेपाली सेनाको सहयोगमा चारकोसे जङ्गल हाम्रो को बिच भागमा, हाम्रो फायर लाइनको बिच भागमा त्यसको चाहिँ हामी व्यवस्थापन गर्दैछौँ र यसको लागि हामीले चाहिँ सबै व्यवस्थापन गरिसकेको छौँ र यसमा चाहिँ नि नेपाली सेनाको चाहिँ नि जवान साथीहरू आइसक्नु भएको छ र अबदेखि धरानको सन्दर्भमा यो चारकोसे जङ्गलमै हामीले चाहिँ नि डेड बडीहरूलाई व्यवस्थापन गर्ने चाहिँ नि व्यवस्थापन गरेका छौँ।